Day 12 of 30 days workout च्यालेन्जमा म फेरि पनि आइपुगेको छु। आज हिजो अस्ति झन् अस्ति जस्तै गरेर 3 किलोमिटर रनिङ गर्नको लागि 30 pushup, 30 chin up, 30 half way situp, 30 rep barbell curl र अन्त्यमा 3 मिनट्स प्लाङ्क प्लस अरू पनि एक्सर्साइजहरू गरिरहेको हुन्छु म। तपाईँले के गर्दै हुनुहुन्छ? सुरु गर्नुभयो? छैन भने आउनुहोस्, सुरु गरौँ। केही छैन। औ, आज चाहिँ अलिकति भिडभाड रहेछ है यहाँ। ल, आज चाहिँ यो भिडभाडको बिचबिचमा पनि म चाहिँ एक्सर्साइज गर्न थालिहाल्छु। Let's run, begin, run, run, run. अब चाहिँ स्पिड बढाउनुपर्छ है। खै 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 खै, ल ल ल ल। अब चाहिँ स्पिड चाहिँ यसरी बढिरहेको हुन्छ। म चाहिँ बिस्तारै बिस्तारै मोसनमा चाहिँ अगाडि बढिरहेको छु। तपाईँलाई कस्तो लाग्छ, के लाग्छ होइन? तपाईँलाई मेरो भिडियोहरू कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोला है। यसरी चाहिँ रनिङ मजाले गऱ्यो भने बडी चाहिँ इनफ रूपमा चाहिँ के भन्छ, मुभमेन्ट हुन्छ तपाईँको बडी पार्टको, जस्तै मुटुको, रक्त सञ्चारको धेरै कुराहरूलाई ख्याल पुग्छ। ल, आज चाहिँ म 19 मिनटमा 2 माइल सकिसकेको छु। अब भने यहाँनिरको कामहरू सकिसकिसकेपछि अर्को एक्सर्साइजमा जानुपर्छ। I'm so excited है। लिटल बिट वाटर है, अलिकति पानी पनि पिउँ। पानी पिइसकिसकिसकेपछि अब अर्को एक्सर्साइजमा जाउँ। अर्को एक्सर्साइज भने चाहिँ यहाँ चिनअप हो। चिनअप चाहिँ अब म यसरी गर्छु। मभन्दा पल्तिरपट्टि चाहिँ एकजना सोल्टी चाहिँ क्याटबेल, के भन्छ यसलाई, स्क्वाट गरिरहेको छ। त्यो चाहिँ यदि तपाईँ पनि गर्न सक्नुहुन्छ भने गर्नुहोस् है। घरमै पनि गर्न मिल्छ नि यस्ता कुराहरू। यहाँनिर तपाईँलाई कस्तो लागिरहेको छ भिडियोहरू, प्रतिक्रिया दिनु नभुल्नुहोला। यहाँनिर म चाहिँ पहिलाको तुलनामा इम्प्रुभ भइरहेको तपाईँले पक्कै पनि भिडियोहरू हेरिरहनु भएको छ। म चाहिँ पहिला कतिपय अवस्थामा 4 राउन्ड लगाउँथेँ म 30 चिनअप गर्नको लागि र खुट्टा पनि लक गर्थेँ धेरै मात्रामा। तर यो चाहिँ डेली बेसमा गर्दै जाँदा अलिकति कम भएको छ खुट्टा लक गर्न, अनि त्यसपछि यो मल्टिपल राउन्ड गर्नको लागि। तर यसरी चाहिँ डेली बेसमा गर्दै गयो भने चाहिँ सजिलो हुँदो रहेछ अथवा बानी पर्दो रहेछ है। कतिपय एक्सर्साइजहरू गरिन्छ डेली, गरिन्छ तर डेली नगर्नाले चाहिँ त्यो फरक पर्न जान्छ। तर म चाहिँ डेली गर्दै गर्दै जाँदा आज चाहिँ 12औँ दिनमा आइपुग्दाखेरि चाहिँ यस्तो खालको भइरहेको छ है। यो चाहिँ चिनअप अथवा तपाईँ पुलअप पनि गर्न सक्नुहुन्छ। पुलअप भनेको चाहिँ हात चाहिँ मैले अहिले आफूतिर फर्काएर होल्ड गरिरहेको छु बार भने तपाईँ हात चाहिँ आफूभन्दा अपोजिट गरेर होल्ड गर्नुभयो भने चाहिँ मजा हुन्छ है। अब लागौँ सिटअपतिर। अलिकति क्यामेरा मिलेको रहेनछ। अब म क्यामेरा मिलाएँ। क्यामेरा मिलेन भने त मजा आएन है। यो चाहिँ म फ्रन्ट क्यामेराबाट गरेको हुनाले चाहिँ फ्रेमिङ मिलाउनलाई चाहिँ सजिलो भएको छ। तर ब्याक क्यामेराबाट राम्रो आउँछ भिडियो, तर अलिकति फ्रेमिङ मिलाउन एक्लै नसकिँदो रहेछ है। अब लागौँ सिटअपतिर। यो हाफै सिटअप चाहिँ the best हो है फुल सिटअपभन्दा। तपाईँले कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, यदि तपाईँले एक्सर्साइज गर्नुहुन्छ भने कुन कुन एक्सर्साइज गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। मेरो भिडियोलाई मन पऱ्यो भने अथवा तपाईँलाई यो मात्रै होइन है, मेरो च्यानलमा अथवा मेरो यो के भन्छ फेसबुकमा चाहिँ युट्युबमा अरू भिडियोहरू पनि छन्, हेर्नुहोला, धेरै रमाइलो हुनेछ। यदि तपाईँ केही पनि मनपर्छ भने नाच्न, गाउन, हाँस्न, बोल्न, that's all that I have है। अब चाहिँ यो गाह्रो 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 भइरहेको छ। यो गाह्रो हुने त स्वाभाविक हो, हुनुपर्छ अलिअलि। अनि त्यसपछि टट्ट ठुलो सास फेर्ने, तर बिच बिचमा चाहिँ म्युजिक पनि अन गरिराख्नुपर्छ है। मेरो कानमा चाहिँ देखिराख्नु भएको छ नि एयरबड्स छ, त्यो भनेको चाहिँ म म्युजिक चाहिँ प्ले भइरहेको छ है। नेपाली गीत बजाउँछु म सामान्यतया, लाग्दो फेरि इङ्ग्लिस, म इङ्ग्लिस बुझ्दिनँ पनि है। फेरि कतिपय अलिअलि जानेको इङ्ग्लिस जति जानेको छु म यो भिडियोमा बोलेर लगभग लगभग सिद्धाइसकेको छु। बिच बिच इङ्ग्लिस थपिरहेको हुन्छ नि, त्यो भनेको चाहिँ मैले जानेको वर्ड हो है। त्योभन्दा बढी चाहिँ जान्दिनँ फेरि इङ्ग्लिस। पुसअप तपाईँलाई कति मनपर्छ है। पुसअप चाहिँ 30 पुसअप चाहिँ एकै राउन्डमा चाहिँ म सिद्धाइरहेको हुन्छु है। भयो, अब चाहिँ अलिकति स्ट्रेचिङ गरौँ। यतिखेर मन्टो पनि दुखिरहेको हुन्छ घाँटी। अब लागौँ बारबेल कर्लतिर है। यो चाहिँ म 40 एलबीको गरिरहेको छु। तपाईँ कतिसम्म सक्नुहुन्छ त्यो चाहिँ गर्नुहोला। प्रायः गरेर मिडियम वेट है, ओभर वेट होइन। यस्तोमा चाहिँ मिडियम वेट लिएर म्याक्सिमम् रेप्स गर्नुभयो भने त्यो नै तपाईँलाई बेस्ट हुन्छ। सबैभन्दा राम्रो भने चाहिँ त्यो हो, मिडियम वेट तर म्याक्सिमम् रेप्स गर्न सक्यो भने त्यो चाहिँ बेस्ट हो एक्सर्साइजको लागि। कतिपय मान्छेहरूले वेट चाहिँ सकि नसकी उचालेर गरिरहेको हुन्छन्, त्यो होइन, त्यो भने चाहिँ जस्ट वेस्ट अफ इनर्जी हो। तर यदि तपाईँले मिडियम वेट, आफूलाई चाहिने भन्दा ठिक्क वेट चाहिँ लिएर धेरैपल्ट गर्नुभयो भने पक्कै पनि त्यहाँनिर तपाईँलाई बेनिफिट हुन्छ बढी है। म चाहिँ गाह्रो भयो नि त, अनि यसरी हो, गाह्रो चाहिँ भयो भने अब यो पछि म लाग्छु प्लाङ्कतिर। यो लास्ट हो। यो चाहिँ मैले क्यामेरा माथिपट्टि अड्डाएको छु, एउटा रसी थियो त्यसमा झुन्ड्याएर गरेको छु ब्याक क्यामेराबाट, त्यही भएर भिडियो पनि राम्रो आएको छ। तर यहाँनिर कस्तो देखिरहेको छ के छ तपाईँले कमेन्ट गर्नुहोला है। यो प्लाङ्क चाहिँ म सामान्यतया 2 राउन्डमा गरिरहेको हुन्छु, तपाईँलाई थाहा छ यदि रेगुलर भिडियो हेर्नुहुन्छ भने, होइन भने चाहिँ म भनिहालौँ। 3 मिनट प्लाङ्कमा चाहिँ म 1.5 मिनट चाहिँ गरेर यसरी सक्छु। Well done, thanks for watching.